बिहिबारदेखि टिकट वितरण हुने जानकारी पाएपछि सर्वसाधारण बस पार्क पुगेर लाम लागेका थिए। तर व्यवसायीहरूले आफ्ना विभिन्न मागहरू तेर्स्याउँदै टिकट वितरण रोकेपछि सर्वसाधारण निराश भएर घर फर्किएका छन्। यातायात व्यवस्था विभागले 16 भदौमा सरोकारवालाको बैठक गरेर दशैंका लागि अग्रिम टिकट बुकिङ 22 गतेबाट खोल्ने निर्णय गरेको थियो। त्यतिबेला यो निर्णयलाई आलोचनात्मक समर्थन जनाएका यातायात व्यवसायी अहिले बार्गेनिङ गर्न थालेका छन्। पुरानो भाडादर वैज्ञानिक नभएको बताउँदै दशैंको मौका छोपेर भाडा वृद्धिको माग समेत अघि सारेका छन् यातायात व्यवसायीले।
अग्रिमको वातावरण गर्न सकेका छैनौँ, हामी खोल्न सक्ने पक्षमा छैनौँ। यात्रुका झिटीगुन्टा राख्ने वातावरण छैन। त्यो वातावरण नभइन्जेलसम्म अग्रिमको वातावरण हामी खोल्न सक्दैनौँ। अहिले पनि आग्रह गर्न चाहन्छौँ सम्पूर्ण पत्रकार जगतलाई, सम्पूर्ण नागरिक र उपभोक्तावादीहरूलाई म अनुरोध गर्न चाहन्छु, यात्रुको सामान कहाँ राख्ने।
यसै त दशैंमा टिकटको मूल्य दोब्बर लिने गरेका यातायात व्यवसायीको यो निर्णयप्रति यात्रु भने असन्तुष्ट छन्।
सिस्टम छतमा मान्छे राखेर कुनै भन्दा यस्तो यो बाटो जोखिम अवस्था छ, यो त्रिशुलीको छेउछाउमा है बाटो, मुगली नारायण घाट कस्तो बाटो अवस्था भइरहेछ भन्ने कुरा एउटा त्यसको लागि त्यही पनि छतमा मान्छे राखेर सिटमा त गाह्रो हुन्छ, 12 घन्टा लाग्ने ठाउँमा होइन 25 घन्टा लागेर पनि गइरहेछ मान्छे भने अब छतको कुरामा किन भन्दा यो त जायज कुरा होइन।
अब यो चाहिँ गर्नु नहुने कार्य थियो र आजदेखि खुला गरियो भनेर चाहिँ हामीहरूले जुन दुःख पाइयो, अब हामीहरूलाई चाहिँ आशा थियो अब अहिले चाहिँ टिकट बुक गराएर बसेपछि अब जाने मितिमा चाहिँ सुविधासँग गन्तव्य स्थानसम्म जान सकिन्छ भन्ने आशा थियो। त्यही सिटमा मात्रै बसेर पनि जानलाई एकदम कठिनाइ छ भने माथि बस्ने अवस्था पनि छैन।
हरेक वर्ष दशैंमा यातायात व्यवसायीले टिकटमा कालोबजारी गरेको र ओभरलोड गरेर दुर्घटना बढेको भन्दै सरकारले केही महिना अघि बसहरूमा छत नै राख्न नपाउने नियम लगाएको थियो। व्यवसायीले यो नियम उल्ट्याउन माग गर्दै दशैंको अग्रिम टिकटमा हलो अड्काएका हुन्। दशैंमा घर जाने सपना बोकेर टिकटका लागि बस पार्क पुगेका सर्वसाधारण रित्तो हात घर फर्केका छन्। यसले यस वर्ष पनि टिकटमा कालोबजारी हुने खतरा बढेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।